आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान 4को लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यू, आज पनि म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम
काममा व्यस्त ढुङ्गेकला पार्कमा?
अलिअलि व्यस्त।
हजुर। अब अध्यक्षज्यू भर्खरै मात्रै धरान नगर कमिटी श्रम संस्कृति पार्टी बनिएको छ, त्यसमा तपाईँलाई आधिकारिक निमन्त्रणा थियो थिएन?
हजुर थियो, मलाई समय सरले 23-24 गते नै भन्नुभएको थियो।
धेरैजना। हजुर।
अनि 28 गते 9-10 बजे मेयर साहब आफै पनि कल गर्नुभएको थियो।
अह अह
तर अब विशेष कारणले म गइनँ।
अह
अब म अहिले जान त्यति जरुरी पनि देखिनँ होइन।
हजुर।
उहाँले धेरै कुराहरू भनिरहनु भएको थियो, तर म जतिखेर पनि मेयर साहबसँगै हो। अब मेयर साहबको फलोवर्स हो।
अँ
अब 3-4 सालदेखि मेयर साहबको पक्षमा छु भने अब अहिले परिवर्तन हुने, चेन्ज हुने कुरा भन्नु हुँदैन होइन।
अह
त्यसो हुनाले त्यस्तो समस्या होइन। अब त्यहाँ चाहिँ विशेष कारणले गइनँ, त्यो कारण पनि मेयर साहबले बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ।
अह तर आधिकारिक जानकारी नभए पनि तपाईँको निमित्त केन्द्रमा ठाउँ बनिँदैछ अरे भन्ने पनि सुन्नमा आउँदैछ।
यो त सुवर्ण र कहाँबाट पाइन्छ त। मलाई चाहिँ पदीय हैसियत भन्दा पनि त्यति पदीय हैसियतलाई महत्त्व दिँदिनँ। तर हुन त अब पदीय हैसियत बिना फेरि अहिले धनबहादुर राई वडा अध्यक्ष भएको छ, अनि त्यो भएर ठुलो कुरा गरेको पनि भन्ला होइन।
अह काम छैन। अह
तर मलाई चाहिँ विशेष गरी अलिकति हामीमा के छ, हामीमा सोच के छ, हाम्रो भिजन के छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
अह
पदीय हैसियतमा बसेर सिनको नभाँचिकन बस्यो भने त्यसको के अर्थ रह्यो? तर पदीय हैसियतमा नबसिकन आफूले सकेको गर्दा झन् राम्रो हुन्छ होइन। त्यो हिसाबले गर्दा अलिकति अब बोल्ने मेरो स्टाटस यो हो, अब यो संस्थाको म यो भन्ने कुरामा आफ्नो ठाउँमा होला। तर मेयर साहबले त अहिले मेयर साहबलाई सम्झनु न, एउटा मेयर साहब हुनुहुन्छ, उहाँ धरानको मेयर साहब प्रधानमन्त्रीले नगरेको काम पनि गरिरहनु भएको छ उहाँले होइन त।
अह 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 अह
त्यो पदीय हैसियतले गरेको होइन। अनि त्यो हिसाबले गर्दा मलाई पनि लाग्छ पदीय हैसियतले त्यति महत्त्व लाग्दैन।
अह
तर पनि उहाँहरूले जुन खालको एक्सेप्ट गरेर यो चाहिँ सुइटेबल हो, उहाँको लागि उपयुक्त हो भनेर सम्झेको कुरामा फेरि म नै भन्ने कुरा पनि हुँदैन होइन। तर त्यो हिसाबले अहिले अलिकति अब छिटो हतार नगरौँ कि भन्ने मेरो सोच हो।
अह अह अब नगरका उपाध्यक्ष आदरणीय लीला बहादुर बुढाथोकीज्यू, जुन हिसाबले गर्दाखेरि मेरै संवादमा पनि उहाँनिर भक्काएर रुनुभएको दृश्य पनि देख्नुभयो होला। उहाँले पार्टीमा आधिकारिक जुन किसिमले जिम्मेवारी प्राप्त गर्नुभयो त्यसको पछाडि त धेरै कुराहरू लुकेको रहेछन्, उहाँले त्यति बेला पनि खोल्नु भएको छ। र पार्टी अध्यक्ष आदरणीय दिनेश राईज्यूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ अध्यक्ष?
उहाँलाई त अत्यन्त शुभकामना छ। उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, उहाँ बोल्ने मात्रै होइन, हात पनि चलाउने मान्छे हो होइन, श्रम पनि गर्ने मान्छे हो।
हजुर।
उहाँ एकदमै लिडरसिप पनि गर्नुहुन्छ, उहाँलाई बधाई पनि छ।
अह
र मेयर साहबले सायद मलाई लाग्छ सही मान्छे छानेर एउटा नगर अध्यक्ष बनाउनु भयो भन्ने जस्तो पनि लाग्छ मलाई।
अह
अर्को कुरो चाहिँ लीला बुढाथोकी उपाध्यक्ष हुनुभएको छ, उहाँलाई पनि शुभकामना छ।
अह
उहाँले ज्यानै फाल्नु भएको छ श्रमको विषयमा, श्रमदानको विषयमा, स्वतन्त्रताको विषयमा।
अह
उहाँ कुनै पनि पार्टीको जिल्ला सदस्य अरे भनेको पनि सुनेको थिएँ, आधिकारिक कुन चाहिँ पार्टी हो हुनु चाहिँ, तर उहाँ जिल्ला सदस्य के पनि रहेछ उहाँ होइन।
माओवादी केन्द्रबाट। अह
त्यो हुँदाहुँदै त्यो बावजुद पनि उहाँले जुन आँट र हौसला जोस गरेर काम गर्नुभयो,
अखिल नेपाल यातायात व्यवसाय सङ्घको उहाँ सुनसरी जिल्लाको अध्यक्ष हो पूर्व।
त्यस्तो मान्छे उहाँले त्यतिको साहस गरेर एउटा आउनु र 28 गतेभन्दा अगाडि 19, 18, 11, 10 कता माइकिङ गरिरहनु भएको थियो भनेपछि त त्यतिको हिम्मत जो कोहीले गर्दैन होइन।
हजुर।
इभन अब हजारौँ छन् अहिले मेयर साहबको पछि गर्ने, मेयर साहबको बाटोमा हिँड्ने, हर्कबादको पक्षमा कुद्ने, वकालत गर्ने मान्छेहरू, तर माइकै लिएर के अरे धरान नगरीय कमिटीको गठन गर्नलाई मास बटाउनको लागि सूचना गर्ने मान्छे कम छन् होइन।
अह अह
अब उहाँले त्यो माइकिङ गरिरहनु भएको थियो क्या, त्यो साहस उहाँमा त्यो सधैँ रहोस् होइन।
हजुर। अह
अनि उहाँलाई पनि मलाई लाग्छ मूल्याङ्कन मेयर साहबले गर्नुभयो र उहाँलाई राख्नु भनेको चाहिँ के हो भने उहाँलाई राख्नु भनेको चाहिँ एउटा समावेशी पनि हो भन्ने लाग्छ मलाई।
अह जातिवादीको कुरा उठाउँथ्यो, त्यो अन्त्य भयो।
हजुर, अन्त्य भयो।
अब अध्यक्ष राष्ट्रिय राजनीतिका विशेष केही प्रश्नहरू राखेको छु र तपाईँका अन्तिममा फर्केर आउनेछु। जसरी केपी शर्मा ओलीज्यूले केन्द्रीय कमिटीको बैठकमा, एमालेको बैठकमा उहाँले बोल्नुभएका विभिन्न अभिव्यक्तिहरू तपाईँले पक्कै पनि हेर्नु भएको छ, कसरी लिनुहुन्छ अध्यक्ष?
हजुर, उहाँले होइन, उहाँ त एक खालको अब हँसाउने शैलीमा उखानहरू मिलाएर बोल्ने, टपक्क समसामयिक परिप्रेक्ष्यलाई टिपेर एउटा व्यङ्ग्य रमाइलो तरिकाले व्यङ्ग्य गर्न सक्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि उहाँले हिजो समय सापेक्ष थियो, उहाँको पछि लागे पनि मान्छे I love you पनि भने, केपी बा I love you पनि भने, अहिले केपी चोर देश छोड पनि भन्दैछ होइन।
अँ अँ
त्यही उखान टुखालाई हिजो त्यो स्वीकारेर त्यहाँसम्म पुग्यो। त्यही उखान तुक्कालाई चाहिँ अहिले अब मान्छेलाई पच्न छोड्यो। त्यो हिसाबले गर्दाखेरि अब अहिलेको समय सापेक्ष उहाँको उखान तुक्का सुहाउँदो रहेनछ भन्ने बुझ्नुपर्छ मलाई लागेको चाहिँ होइन। अब उहाँ बोल्ने कुरा पनि बोलिरहनु भएको छ, नबोल्ने कुरा पनि बोलिरहनु भएको छ होइन, सत्य कुरा चाहिँ हेर्दाखेरि चाहिँ। त्यसो हुँदाखेरि उहाँको विषयमा धेरै टिका टिप्पणी गरिरहनु भन्दा पनि उहाँको यो म चाहिँ एउटै शब्दमा के भन्छु, उहाँको उखान तुक्का हिजो समय सान्दर्भिक थियो, जनताले सबैले रुचाइदिएकै हो, स्वीकार दिएकै हो, वाह वाह भनेकै पनि हो। अब अहिले आएर चाहिँ उहाँको उखान तुक्का चाहिँ अब बुढापाकाको दन्ते कथा जस्तो भयो अथवा समय सापेक्ष छैन, यो उखाने बुढो हो, उखानेको पछि लाग्ने गुखाने हो भनेर चाहिँ जनताले एक खालको संज्ञा दिइरहेको अवस्था हो होइन। त्यसो गर्दाखेरि त्यसमा हामीलाई टिका टिप्पणी गरिरहनुपर्छ भन्ने लाग्दैन।
खासमा अध्यक्ष केपी शर्मा ओलीज्यूको कारण एमाले सकियो कि सचिने अवस्थामा छ?
एक अर्थमा एमालेलाई मरिसकेको अथवा जिउँदो लास जस्तो पार्टीलाई उठाएर त्यहाँसम्म पुऱ्याउनु भयो भनेको चाहिँ एकदमै माथिसम्म, we love you KP बा भन्नेसम्म पुऱ्याउनु भयो।
हो,
एकचोटि यो देशमा एउटा विकल्प छ, राजनीतिक विकल्प छ भने केपी ओली हो होइन। केपी ओली बाहेक अरूले गर्न सक्दैन, केपी ओलीले बाहेक राष्ट्रियताको वकालत गर्नै सक्दैन, केपी ओली बाहेक राष्ट्र र राष्ट्रको विषयमा बोल्नै सक्दैन भन्ने कुराहरू पनि थियो होइन।
हजुर थियो।
त्यो हिसाबले गर्दाखेरि उहाँ त्यतिखेर चाहिँ एउटा वाह वाह पनि भएको थियो र उहाँलाई एमालेलाई बहुमत पनि दिएकै हो होइन। दुई तिहाई नदिए पनि बहुमत सरकारले दियो। तर त्यस पश्चात उहाँले अब अहिले पनि सेकेन्ड पोजिसनमा छन्, तर त्यस पश्चातको ओह्रालो लागेको हिसाबले हेर्दाखेरि चाहिँ अब जुन ठाउँमा एमालेलाई केपी बाले पुऱ्याउनु भयो, फेरि जुन ठाउँमा सुरु केपी बाले गर्नुभएको थियो त्यही ठाउँमा ल्याएर छोड्नुहुन्छ कि भन्ने पनि जस्तो लाग्छ मलाई चाहिँ क्या। अब एउटा त कार्यकर्ताहरूलाई उहाँले जुन खालको सजेसन दिनै सक्नुहुन्न, अनि उहाँको प्रतिस्पर्धी हुनै नहुने होइन, उहाँको सँगसँगै हुनै नहुने, उहाँको त्यो सबैभन्दा यो प्रतिस्पर्धी हुनुपर्छ, उहाँको चाहिँ विपक्षमा कुरा गर्ने हुनुपर्छ, उहाँको भिन्न ढङ्गबाट आएको धारबाट आएको मान्छेको कुराहरू सुन्ने क्षमता हुनुपर्छ क्या।
नहुने।
लिडरसिपमा जब जब अरूबाट आएको कुरालाई सुन्ने क्षमता, बुझ्ने क्षमता हुन छोडेपछि त्यो नेतृत्व काम लाग्दैन भन्ने लाग्छ मलाई क्या। अनि त्यो हिसाबले गर्दा त्यो नेतृत्वले अब अहिले केपी ओली बाले पार्टीलाई एक खालको अब हेरौँ 84मा हुन त होइन, जनताहरूलाई त्यतिकै अब संज्ञा के के दिएका छन् होइन मान्छेहरूले। अब जस्तो किर्तिपुर र माङ्सेबुङको लडाइँ के अरे चुनाव हेर्ने, उपनिर्वाचनको चुनाव हेर्ने हो भने चाहिँ अब जनतामा चेतना आए पनि नआए पनि केही फरक पर्दैन होइन, गाह्रो देखिन्छ।
गाह्रो देखिन्छ।
किनभने हावादारी जसले पुरा गर्यो त्यसैको चाहिँ चुनावको प्रतिफल राम्रो आइरहेको देखिन्छ।
नत्र भने इलाम 2 मा किन त स्वतन्त्र चिन्ह मुढाले किन जितेन, किन एमाले नै जित्यो, काङ्ग्रेसले जित्यो?
अनि किन जितेन, अनि किर्तिपुरमा किन काङ्ग्रेसले जित्यो भन्ने जस्तो कुराहरूले चाहिँ हुन्छ र त्यो हिसाबले गर्दा पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यूलाई यो प्रश्न किन पनि राखेँ भने तपाईँ आफै पार्टीभित्र विद्रोह गर्नुभएको, तपाईँको विचार धेरैले मन पराउँदै गर्नुभएको, त्यही भएर पनि सोधेको हो। अब यसै विषयमा अर्को एउटा अन्तिम प्रश्न राख्दैछु। उहाँले भन्नुभएको छ म जेनजीहरूको माग पुरा गर्न सक्दिनँ, यो देशको माग पुरा गर्न सक्छु,
जेनजीले माग पुरा, जेनजीको माग पुरा गर्नु नै देशको माग पुरा हुनु नि त।
तर उहाँले सक्दिनँ भन्नुभयो। भनेपछि देशकै माग पुरा
सक्दिनँ भनेको जेनजीको समर्थनमा छुइनँ, जेनजी हावादारी हो, जेनजी गुन्डा हो, जेनजी के अरे यो देशको अराजक तत्त्व हो भन्ने उहाँको भाषा हो नि त होइन।
अह अह
जेनजीले माग, तर सुशीला कार्कीले भनेको कुरा चाहिँ पुरा गर्छ होला होइन, मलाई लागेको नि।
अह अह
सुशीला कार्की त जेनजीले बनाएको मन्त्री हो, प्रधानमन्त्री हो, उहाँ चाहिँ जायज हुने, जेनजीको माग र जेनजीको अनुहार चाहिँ अनजायज हुने त्यस्तो हुन्छ र भने के
हो हो अह अह पूर्ण रूपमा एमाले केपी शर्मा ओलीको अध्यक्षतामा जुन तरिकाले अहिलेसम्म चलेर आयो, धेरै चाहिँ सकिएको देख्नु भएको छ या केही गरेको देख्नु भएको छ अध्यक्ष?
होइन। केही त गरेको छ कि, तर अब यहाँ अहिले भर्खर हालको जस्तो भीम रावलको कुरा सुनौँ, अब अरू कार्यकर्ताहरूको कुरा सुनौँ बिस्तारै बिस्तारै, जुन चाहिँ विद्युत सम्बन्धीको जुन बक्यौताहरू नतिर्नुपर्ने कुराहरूदेखि लिएर हेरौँ, त्यो हेर्दै आउँदाखेरि त्यो अनि 50 लाखको चाहिँ एयरपोर्टमा 50 लाखको दिनको चाहिँ दावा भत्ता उठाउँदा त्यो सानो कुरा भनेको जस्तो कुराहरूले त धेरै जनता फ्रस्ट्रेसन भएको छ नि त।
अब रमाइलो पक्ष के छ भने न अध्यक्ष, जब पार्टी जेनजी आन्दोलन पश्चात एउटा विद्रोहले गर्दाखेरि पार्टीका केही केही दृश्यहरू पनि देखियो पार्टी अध्यक्षहरूको, तर अब केपी शर्मा ओलीज्यूले हिजोसम्म हेर्नै नसक्नुहुने आदरणीय पूर्व प्रधानमन्त्री नेकपा यसका अध्यक्ष माधव कुमार नेपालज्यूलाई अब घर फर्कौँ भन्न थाल्नु भएको छ। कम्युनिस्टहरू एक हुन्छन् अब अध्यक्षज्यू?
मलाई लाग्छ होइन, कम्युनिस्ट त हुन्छन् होला कि, नेतृत्वको स्वार्थले हुँदैन, आफ्नो आफ्नो स्वार्थ छन् होइन।
अँ अह अँ अँ अँ
त्यहाँ जम्मा त हुन्छन् होला, भए पनि भागभन्डा मिल्दैन, भागभन्डा नमिलेपछि त त्यहाँ त समस्या भइहाल्छ नि त। किनभने माधव नेपाल पनि म ठुलो मान्छे 30 वर्ष पार्टी सचिव चलाएको, महासचिव चलाएको मान्छे भन्छन्, म चाहिँ प्रधानमन्त्री भइसक्यो भन्छन् केपी ओली। यावत कुराले गर्दा आफ्नो आफ्नो पार्टी मर्ज हुनसक्छ, सिद्धान्त एउटै हो, एउटै के अरे पार्टीको निर्देशनहरू छ, आफ्नो के अरे नेपाल कम्युनिस्ट पार्टी नै हो, सर्वहारा नै हो भन्ने कुरा छँदैछ। तर उहाँहरूको स्वार्थले मिल्न दिँदैन। हिजो पनि उहाँहरूको स्वार्थले, जनता र देशको चाहनाले त्यो उहाँहरू फुटेको हो र आफ्नो स्वार्थले फुटेको हो नि त।
नेकपा हुँदा माओवादी केन्द्रसँगको त्यत्रो ठुलो पार्टी।
त्यो केले फुटेको भन्दा स्वार्थले फुटेको। आफ्नो स्वार्थ पुरा गर्न नपाइने रहेछ, हाम्रो स्वार्थ चाहिँ पुरा हुँदैन रहेछ, फुटेर नै गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू फुटेको हो नि त। जनता र देशको आवश्यकता अनुसार फुटेको हो र देश र जनताले फुट भनेको थियो र देश र जनताले फुटाएको हो त होइन नि त, आफ्नो स्वार्थले फुटाएको उहाँहरू।
यो खासमा अध्यक्षजी हुन त कम्युनिस्ट आन्दोलनले केही परिवर्तन त ल्याएको छ, तर खासमा भन्नुपर्दाखेरि वास्तविक यो देशको कम्युनिस्ट अब मेयर हर्क साम्पाङ भन्न थालेका छन्, काङ्ग्रेस पनि मेयर हर्क साम्पाङ।
कम्युनिस्ट रहेन उहाँहरू चाहिँ एकदमै कार्यकर्तालाई चाहिँ कम्युनिस्ट भन्ने, मुखमा पनि कम्युनिस्टै भन्ने, तर व्यवहारमा चाहिँ ऐस आराम, संसारभरिको ऐस आराम चाहिँ आफैले लिनुपर्छ भन्नेमा पुग्यो क्या।
एकजना धरान नगरकै वर्तमान सहसचिव या भनौँ श्रमदाता या सक्रिय समाजसेवी मुना राईज्यूले त्यो स्टेजमा के भन्नुभएको थियो भने यो देशको काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि मेयर हर्क साम्पाङ हो, कम्युनिस्टहरूको मार्क्सवाद लेनिनवाद पनि या माओवाद पनि मेयर हर्क साम्पाङ नै हो, अब सबै बात यो देश चाहिँ हर्क साम्पाङ नै हो भनेका छन्। कसरी हेर्नुहुन्छ यी पुराना दलहरूबाट देश नबनिने भएर नै यसरी अब सामाजिक अभियन्ताहरू स्टेजमा त्यसरी बोल्न थालेका छन्?
होइन, त्यही त मैले भने उहाँहरू चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी सर्वहारा व्यक्तिको नेता भइसकेपछि उहाँहरूलाई चाहियो 50 लाखको घडी, कति लाखको चाहिँ बेड चाहियो सुत्ने, अनि लग्जरी कार चाहियो होइन।
चाहियो
जनता चाहिँ फाटेको चप्पलमा हिँडेको छ होइन, फाटेको टोपी लगाएर हिँडेका छन्, त्यससँग सरकार भएन उहाँहरूलाई।
हिँड्या छ।
अब मेयर साहबले भन्नुहुन्छ जबसम्म नेतालाई धनी हुने छुट छैन तबसम्म जनता धनी हुँदैन होइन।
अब अध्यक्ष
जुन देशको चाहिँ जनता चाहिँ गरिब छ, जुन देशको जनता चाहिँ बेचिएको छ, जुन देशको जनता चाहिँ विदेश अर्काको देशमा गुलाम गरेर नगएसम्म घरको चुला चल्दैन, त्यो देशको नेताहरूको चाहिँ अकुत सम्पत्ति नेपालमा छन्, बाहिर प्रोजेक्टमा लगानी गरेका छन् होइन। यसको मतलब के त? यही कारणले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ चाहिँ सच्चा कम्युनिस्ट हो। अहिलेको एकदमै नम्बर 1 सर्वहारा व्यक्ति कम्युनिस्ट मान्छेको चाहिँ लिडरसिप गर्छ भने मेयर हर्क साम्पाङले गर्छ भन्ने लागेको मलाई पनि हो क्या।
अब अध्यक्ष तपाईँतिर फर्केँ। अरू धेरै व्यक्तिहरू राजनीति गरेर आर्थिक रूपमा सम्पन्न भएका छन्, तर तपाईँ भन्नुहुन्छ या तपाईँलाई देखिन्छ तपाईँ चाहिँ राजनीति गरेर आर्थिक रूपमा विपन्न हुँदै जानुभएको छ।
विपन्न हुने, आर्थिक स्थिति कमजोर हुने, मैले चाहिँ यो आयमूलक राजनीति गरिनँ, आयमूलक सामाजिक काम गरिनँ, आयमूलक मैले समाजको सेवा गरिनँ, त्यो हिसाबले गर्दा पनि होला सायद।
यो कस्तो राजनीति गर्नुभयो त चाहिँ तपाईँले?
म
तपाईँले त्यतिका वर्ष दुःखमा विदेशमा जुन तरिकाले दुःख गरेर तपाईँ आफैले आर्जेको सम्पत्ति भन्दा अरू त देखिँदैन।
अरू केही देखिँदैन, अरू छैन पनि मेरो।
तपाईँ चाहिँ राजनीति गर्दा विपन्न हुनुपर्ने, तपाईँ जस्तै अरू चाहिँ राजनीति गर्दा सम्पन्न हुनुपर्ने, के जाँदैछ अध्यक्ष यो खासमा राजनीतिमा?
यो चाहिँ उहाँहरूलाई नै सोध्नु, जो सम्पन्न भएका छन्, जो व्यक्तिगत रूपमा अलिकति आर्थिक रूपमा राम्रो प्रबल भएका छन् उहाँहरूलाई सोध्नुपर्छ, मलाई भन्दा पनि। अब मैले चाहिँ अलि मैले चाहिँ जानिनँ होला,
त्यो त हाम्रो देशमा थुप्रै नेताहरूको जीवनशैली देख्नु भएको छ।
मैले चाहिँ भन्ने गरेको छु, राजनीति भनेको समाजसेवा हो होइन। समाजसेवाबाट हामीले आफ्नो जीवन गुजारा हुँदै हुँदैन, आफ्नो खाएर आफ्नो समय निकालेर जनताको सेवा गर्ने कुरा हो। यो भएन त्यो भएन भन्दा त्यो जनताको पक्षमा जानुपर्ने कुरा हुन्छ होइन। बिहान हुन्छ कि बेलुका हुन्छ कि राति हुन्छ कि दिउँसो हुन्छ कि कतिखेर हुन्छ, जनताले भनेपछि त पुग्नु पऱ्यो, जानु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ आयमूलक चाहिँ हुँदैन मान्छे। तर अहिलेको शीर्ष नेताहरू हेऱ्यो भने 46 सालदेखि अहिलेसम्म माथि नै बसिरहेछन्, तर उहाँहरूको सम्पत्ति चाहिँ यो अहिले क्यान्टिन र हामीले टिकट घर बनाएको जत्रो कोठाभित्र त पैसै नै जडाएको देख्यो।
त्यो त एआई अरे अध्यक्ष।
यदि त्यो यथार्थ हो भने होइन, हुन त अब सामाजिक सञ्जालमा त्यो पनि कहिलेकाहीँ यथार्थ नहुन सक्छ होइन,
त्यो त तर स्थलगत रिपोर्टिङ भएर आइसकेको कुरा हो।
आइसक्यो नम्बर छ त्यहाँ होइन, यावत कुरा हेरिन्छ, तर उहाँहरूको भनाइ चाहिँ एआईबाट बनाएको भन्ने गरिन्छ।
पैसाको नम्बर छ।
त्यस्तो सम्पत्ति चाहिँ कुन राजनीति गर्दा आउँदो रहेछ, कुन सामाजिक सेवा गर्दा आउँदो रहेछ, कुन चाहिँ समाजको चाहिँ सेवा गर्दा त्यसरी पैसा आउँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन।
नेपाली काङ्ग्रेसका सभापति आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले के भन्नुभएको छ भने पहिलोचोटि उहाँले सम्बोधन गर्नुभएको 50 लाख रुपियाँ पैसा डढेको घरमा भनेर अफवाह फैलाइयो भनेर बोल्नु भएको छ। 50 लाख पैसा घरमा डढ्यो भनेर अफवाह फैलाइयो भन्नुभएको छ। यस्ता चाहिँ कसरी हेर्नु?
50 लाख होइन, 50 खरब होला नि, 50 लाख अझै 5000 भने भए हुन्थ्यो होला बरु। त्यो चाहिँ चामल नुन किन्नलाई त्यहाँ दसैँको लागि राखेको थिएँ, त्यो चाहिँ डढेछ भने भए हुन्थ्यो बरु होइन।
यो जनता, यो अहिलेको जनताले पत्याउँछन् अध्यक्ष।
अब उहाँहरू त हावादारी कुरा गर्दै जाने मान्छे हो। अब हुन त मेरो साहबले भन्दैन नि त, हावा भन्छ, हावाको सानो काम छ, तपाईँ हावा बिना बाँच्नुहुन्छ 4 मिनट के अरे 4 सेकेन्ड कति सेकेन्डले रोक्नु त, तपाईँ अहिले सजीवबाट निर्जीव हुनुहुन्छ होइन, हावादारी भनेर त्यस्तो खालको हावादारी होइन, उहाँहरू जनतालाई भ्रम छरिरहनु भएको छ कि।
अब तपाईँसँग गरेको थुप्रै संवादहरूमा लगभग लगभग हामीले पनि आफैले देख्ने गरेका छौँ र धेरैले पठाउने सन्देश त्यही हो। अब चाहिँ पक्का पनि मेयर हर्क साम्पाङज्यू सङ्घतिर जानुहुन्छ भन्ने निश्चित देखिन्छ, किनभने पार्टी आधिकारिक दर्ता भइसकेको छ र पूर्ण रूपमा उहाँले पार्टीको सङ्गठन विस्तारमा लाग्नु भएको छ। अब धरान नगरको विकल्पको रूपमा भने तपाईँ नै देखिन्छ। तपाईँ स्वतन्त्र उठ्नुहुन्छ कि मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीबाट अध्यक्ष?
होइन, अब अहिले त्यो डिसिसनमा पुगिसकेको छैन। अब जनताहरूले के भन्छन्, परिस्थिति के हुन्छ 84मा, धरानको राजनीति एकैछिनमा परिवर्तन हुन्छ, त्यसको गन्तव्य के हो भन्ने पनि यकिन हुँदैन। त्यो हिसाबले गर्दा अहिले नै सबै कुराहरू भनिहाल्ने अवस्था चाहिँ छैन, तर जनताहरूले चाहिँ उठ्नुपर्छ, गर्नुपर्छ, तपाईँ त्यहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ अब यसो सुन्ने गरेको छ होइन। अब त्यो हिसाबमा जनताले जुन सोचिदिनु भयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद छ होइन। हुन्छु, गर्छु अथवा त्यहाँ उठ्छु, जित्छु भन्नु र व्यावहारिक रूपमा त्यो पदमा पुग्नु आकाश पातालको फरक छ होइन। यसरी हामी संवाद गरे जस्तो नगर चलाउने कुरा भनेको सामान्य पनि होइन होइन, चान्चुने मान्छेले चलाउनु पनि सकिँदैन। अब हरेक किसिमको छन्, राम्रा छन्, समर्थक छन्, त्यहाँ विमति राख्ने साथीहरू पनि छन्, कुराको लागि कुरा गर्नेहरू पनि छन्, विरोधको लागि विरोध गर्नेहरू पनि छन्, कसरी यसलाई चाहिँ सकाउने भन्ने कुरामा पनि छन् होइन। लागिरहेको अवस्था छ त्यहाँ। जसले जे गरे पनि यसले राम्रो काम गरेको चाहिँ हेरौँ न भन्ने खालको छैन होइन। तपाईँ हामी सबैले मिलेर त्यसलाई सपोर्ट गरौँ भन्ने कुरा पनि छैन यहाँ। त्यो हिसाबले गर्दाखेरि अब जनताहरूलाई चाहिँ अत्यन्त धन्यवाद छ जसले सोचिदिनु भएको छ, बुझिदिनु भएको छ। अब जनताले भन्दा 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 गर्नुहुन्छ, अनि अब यो चाहिँ 4 नम्बर वडा चाहिँ कुरा सुन्ने मान्छे होइन रहेछ भन्ने पनि होला, भन्दो होला। तर मेरो बाध्यता परिस्थितिहरू थुप्रै कुराहरू छन्, जति तपाईँहरूले सोच्नु भएको छ त्यति सजिलो छैन मेरो होइन, जनप्रतिनिधि हो।
अहिले किनभने तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
त्यसो हुनाले गर्दाखेरि अब अहिले नै सबै कुरा नभनिहाल्नु होला भन्ने लाग्छ
तर जे जस्तो भए पनि तपाईँको राजनीति आगामी आउने दिनमा 84 भन्दा अगाडि कि त तपाईँ पूर्ण रूपमा स्वतन्त्र त अहिले पनि हुनुहुन्छ, कि त तपाईँ पूर्ण रूपमा स्वतन्त्र हो, कि त श्रम संस्कृति पार्टी नै हो।
हुनुहुन्छ। त्यसो भन्दा चाहिँ सोच्न सकिन्छ, भन्न सकिन्छ
किनभने सुरुमा तपाईँकोलाई प्रश्न गर्दाखेरि भनेको थिएँ तपाईँको नाम त केन्द्रमा पनि तयार हुँदैछ अरे भनेर, पार्टीको केन्द्रीय सदस्य त नभए पनि केन्द्रको कुनै एउटा
हो र। अलि अलि हतार हुन्छ कि भन्ने लाग्छ मलाई त्यो पनि।
के राजनीति गर्नुभएको लामो समय भयो अध्यक्ष, अन्तिम आएँ म, रात पनि पर्दैछ, यत्तिकै लामो समयसम्म तपाईँले राजनीतिक परिवर्तनहरू पनि मजाले देख्नुभयो। तपाईँ आफैले पनि समाजको हितको लागि विभिन्न राजनीतिक दलहरूमा आबद्ध भएर काम पनि गर्नुभयो।
काम पनि गरे
तपाईँको उद्देश्य समाजकै लागि थियो, अबको उद्देश्य पनि समाजकै लागि छ। तर जनताले चाहे जस्तो जनप्रतिनिधि धरान चारले पाएको इतिहासमा पहिलोपटक पनि कतिले भन्छन् र कतिले अध्यक्ष धन.ब.राईज्यूलाई पार्टीमा विद्रोह गरे पश्चात मेयर हर्क साम्पाङज्यूको अभियानमा हतार हतार गइहाल्छ कि भनेको, तर जानुहुन्न कि के हो भनेर आशंका पनि गर्छन्।
थुप्रै छ अफवाहहरू, थुप्रै छ क्या। अब कतिले पार्टीको पद बचाउनका लागि नेताको घर कुदिरहेछ भन्ने पनि गरेको छ एउटा होइन आरोपहरू।
यसलाई चाहिँ स्पष्ट गरिदिनुहोस् न अध्यक्ष, तपाईँमाथि लागेको आरोप।
अनि कति चाहिँ के अरे कारबाही गरोस् भने पनि भन्नेहरू पनि छन्, कसैले कारबाही नगरोस् भन्ने पनि छन्, कसैले जे गरे त्यो ठिक छ भन्ने पनि छन्, कसैले चाहिँ अब मेरो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आयो हुन्छ, आइहाल्नु ढिलो भयो भनेर कमेन्ट गर्ने थुप्रै हुनुहुन्छ होइन। अब अनि अर्को कुरो चाहिँ अब मेरो उठ्नुपर्छ भन्ने पनि थुप्रै छन् होइन। र मलाई त्यही हिसाबले, त्यही सिम्पथीको हिसाबले उहाँले व्यक्तिगत रूपमा खर्च पठाइरहनु भएको छ, सामुदायिक रूपमा यो ढुङ्गे कला पार्कलाई पैसा पठाइरहनु भएको छ, देश विदेशमा रहेर उहाँले अत्यन्तै हेर्नुहुन्छ, उहाँले त्यो मेरो हरेक संवादलाई हेर्दै फलो गर्दै आइरहनु भएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ सम्पूर्णलाई होइन। ती अफवाहहरू, अफवाह भन्दा पनि उहाँहरूले जे सोच्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ त्यही कुरा न उहाँहरूले लेख्ने हो, त्यही कुरा न पोख्ने हो होइन। तर पनि उहाँले विमति जनाए पनि, सहमति जनाए पनि, समर्थन गरे पनि, आर्थिक सहयोगहरू पठाए पनि उहाँले जे गर्नुभयो नि त्यो मेरो लागि गरिरहनु भएको छ क्या। विमति पनि मेरो लागि हो त्यो, होइन र? होइन भने त विमति गर्नु पनि चिन्नु पऱ्यो नि त, होइन र? सर्वप्रथम त चिनेपछि बल्ल विरोध गर्ने हो नि त होइन। त्यसो हुनाले गर्दा उहाँलाई अत्यन्त धन्यवाद छ। देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थक, विमति राख्ने सहयोगी दाताहरू सम्पूर्णलाई म भन्न चाहन्छु, यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले त्यहाँसम्म सोचिदिनु भयो, त्यहाँसम्म बुझिदिनु भयो, त्यहाँसम्म विमति राखिदिनु भयो, त्यहाँसम्म तपाईँहरूले चाहिँ नैतिक, भौतिक, आर्थिक रूपमा, शारीरिक रूपमा सहयोग गरिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। र यसमा पनि अब सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जसले मेरो हरेक कुराको संवादहरूलाई देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्म पुर्याइदिनु भएकोमा अत्यन्त धन्यवाद। जसले गर्दा
तपाईँ चाहिँ जस्तो देखिनुहुन्छ र जे बोल्नुहुन्छ त्यो चाहिँ प्रश्न जनताले बुझ्छन् पनि, सामान्य भाषामा बोलिदिनुहुन्छ। आज अध्यक्षज्यूले ती जनतालाई अन्तिममा जाँदा जाँदा सामान्य भाषामा बोलिदिनुहोस्, तपाईँको राजनीति सुनिश्चितता चाहिँ श्रम संस्कृति पार्टीबाटै हो।
श्रम सँस्कृति पार्टीमा भएन छ भने त्यहाँदेखि फेरि एउटा स्वतन्त्र पार्टी पनि हुनसक्छ है। त्यो चाहिँ फेरि स्वतन्त्र पनि हुनसक्छ, दल बेगरको।
स्वतन्त्र त्यो भनेको कुनै दल बेगरको, जसरी
मेरो साहब जस्तै अब यसो अब झन्डा पनि बनाउने कुरा भएन, मेरो साहबले सिकाइहाल्नु भएको छ।
तर अन्तिम विकल्प तपाईँको लागि
मेरो विकल्प होइन, राजनीतिमा बढ्यो भने विकल्प श्रम सँस्कृति पार्टी नै हो, अरू छैन मेरो।
श्रम संस्कृति पार्टी बाहेक अरू हुँदैन कि त स्वतन्त्र हुनु।
के आम नागरिक भयो भने सक्यो सिधै, त्यसमा त कुनै पार्टीसँग जरुरत पनि छैन होइन।
किनभने किन हजुरलाई यो दोहोऱ्याएर सोधेँ भने योभन्दा अगाडि हजुरसँग गरेको संवादमा यही कमेन्टहरू थिए।
अब यहाँ भन्छन् कतिले मुखले मात्रै ठिक्क पार्छ, व्यवहारमा 4 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ गर्नु भएको छैन, किन नआउनु भएको, किन प्रवेश नगर्नु भएको, किन भन्ने कुरा छ नि त। उहाँले भन्न स्वाभाविक छ, म पनि उहाँको ठाउँमा भए मलाई भन्थ्यो होला, प्रश्न गर्थ्यो होला, तर मेरो बाध्यता छ नि त, मेरो बाध्यताहरू छ। अब त्यही पद ठुलो रहेछ धनबहादुर राईको लागि, अरू पद होइन चाहिँदैन रहेछ यसलाई भन्ने पनि होला होइन। अब मेरो पनि समय छ, म जतिखेर पनि क्लियर छु, म जतिखेर पनि तयारी छु नि त। त्यसो हुनाले मलाई हतार छैन जस्तो लाग्छ क्या, मलाई हतार छैन जस्तो लाग्छ। त्यतिखेर अब मेरो साथसँग केही संवाद पनि भइरहेको अवस्था हो होइन। अब मेरो साथले अस्ति बोलाइ पनि रहनु भएको थियो, तर म मेरो केही कारणले गर्दा म आउन सकिनँ भनेर पनि भनेँ भने। अब त्यसो हुँदाखेरि मेरो नैतिक समर्थन छँदैछ उहाँसँग छ।
तपाईँ पक्का लिडर हो, तपाईँलाई समय चाहिँ थाहा छ दाजु, किनभने कुन कुन समयमा कसरी विद्रोह गर्नु भएको छ भन्ने आम जनताले चिनेका छन्।
हजुर
फेरि समर्थन पनि कुन हिसाबले तपाईँले अगाडि गर्नु भएको छ भन्ने चिनेका छन्। तपाईँले मास्क लगाएर लुकेर श्रमदान गरेको पनि देखेकै छन्। समय तपाईँलाई थाहा छ। तपाईँलाई विशेष धन्यवाद छ समय र समाजका निम्ति।
हस्, धन्यवाद।
जाँदै जाँदै अलिकति तपाईँले देख्नुहुने सबैजनाको निम्ति र विशेष ढुङ्गे कला पार्कमा सहयोग गर्ने दाताहरूको निम्ति।
होइन, विशेष गरी ढुङ्गेकला पार्कको त सुरुदेखिको सम्झना त थुप्रै छन्। उहाँलाई प्रत्यक्ष अप्रत्यक्षमा आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हस् त।
हस्, नमस्कार हजुर।